मिनी सांसद हो नि यो राज्य व्यवस्था समिति त। अनि राज्य व्यवस्था समितिमा उहाँहरूले निर्णय गरेको ठ्याक्कै उल्टाइदिएर त्यसरी ल्याएर प्रतिनिधि सभामा पास गर्नु भनेको त भयङ्कर कमजोरी हो नि। त्यतिखेरका प्रतिनिधिहरू सबैले चाहिँ एग्री गरेर ठाउँ निश्चित गरेको नेपाललाई हो र त्यसमा महिला र वातावरण र साम्राज्यवाद र महिला यस्तो गरेर धेरै विषयहरू छन् र त्यो विषयहरूलाई लिएर हामीले सेमिनार गर्दैछौँ मङ्सिरको 11 देखि 14 सम्म। अहिले जस्तो एक्काइसौँ शताब्दीको युगमा पनि महिलालाई 6 क्लासभन्दा पढ्न दिनु हुँदैन, यिनीहरूको पढ्नको निम्ति यिनलाई पढाउनु हुँदैन भनेर भन्ने, उनलाई बन्दी बनाएर बुर्का लगाएर राख्नुपर्ने, उन त्यो बुर्काबाट बाहिर आउन नदिने, महिलाहरूको छुट्टै प्रकारको हरेक क्रियाकलाप छुट्टै प्रकारको बनाएर राख्ने, यो त एक प्रकारको एकदम क्रूर प्रकारको त्यो तरिका हो। त्यसैले यसलाई सबैले विरोध गरिरहेको अवस्थामा रुस जस्तो देशले किन समर्थन गर्यो, त्यो गलत नै हो। हाम्रो महिला सङ्गठनलाई पार्टीको स्तरबाट हेरिन्थ्यो, त्यति ठुलो कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ र त्यही लडाइँ लड्दै गर्दाखेरि सायद अरू देशमा त के छ म त्यस्तो भन्न सक्दैन, सायदै होला कि सदनभित्र पनि हामीले महिलाहरूलाई सम्पत्तिमा समान अधिकार हुनुपर्छ, प्रजननको अधिकार महिलालाई हुनुपर्छ भनेर सदनभित्र छिरेर त्यसरी नारा लगाएको नेपालको त पहिलो रेकर्ड नै हो र सायद अन्यत्र पनि त्यस्तो रेकर्ड छैन होला जस्तो लाग्छ मलाई, जहाँसम्म थाहा छ। धेरै खुसीको अनुभव भयो कि आफ्नो एकदम आत्मसन्तुष्टि कि यति ठुलो ऊ पनि पार त लाइयो त भन्ने भयो कि एकदम ठुलो बोझ हुन्छ कि हुन्न भन्ने भएको थियो। निकालिसकेपछि अनि वितरण पनि अग्रिममै धेरै गयो। जहाँ विकास बढी भएको छ त्यो ठाउँमा डबल होइन नि, जहाँ विकास भएको छैन त्यहाँ डबल हालेर बराबरमा ल्याएर सन्तुलित प्रकारले अगाडि लैजानु पर्ने हो। त्यस्तो गरेन सरकारले पनि। त्यो त्रिदेशलाई नै मद्दत पुग्ने, उताबाट कोइलाबास हुँदै हुँदै प्युठान हुँदै बागलुङ हुँदै यता गुल्मीको पनि जोडिएको अवस्था थियो। त्यसरी जाने, कोरोला नाकासम्म जाने, त्यस्तो प्रकारको धोरपाटन हुँदै जाने, त्यस्तो प्रकारको योजना धेरै विशाल योजनाले जोडेको त्रिदेशी मार्ग थियो। त्यो बाटोको महत्त्वलाई अरूले बुझ्ने किसिमले बुझिदिनु भएन, जसले गर्दाखेरि त्यो अस्तव्यस्त अवस्थामा रह्यो। त्यो पुरा गर्न नपाएकोमा चाहिँ अलिकति दुःख नै लागेको छ। लुम्बिनी, तिलौराकोट अनि नवलपरासीका त्यो बुद्धका अवशेष भएका धेरै चिजहरू जुन छन्, यो तिनटै जिल्लालाई लिएर एउटा बुद्ध सहरको रूपमा निर्माण गरेर जाँदाखेरि यो लुम्बिनीलाई झन् स्थापित गरेर जान सक्छौँ पर्यटनको हिसाबले भन्ने सोचले हामीले त्यो तयारी गर्दै। म आफै एक्लै सङ्घर्ष गरेर त्यहाँ आएको, उत्तिखेर आउँछ बजेटहरू, उत्तिखेर निर्णय दिनुपर्छ, उत्तिखेर बोल्नुपर्छ, लाइन विपरीत बोल्नु हुँदैन, लाइनलाई लिएर बोल्न पर्यो, अनि उत्तिखेर संशोधन हाल्न पर्छ, धेरै अप्ठ्याराहरू थिए।
युगदर्शन मिडियामा राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष तथा प्रवक्ता दुर्गा पौडेलजीलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
के कस्ता गतिविधिमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अहिले तत्कालै त हामीले यो राष्ट्रिय जनमोर्चाको सङ्गठनात्मक अभियान छ अहिले, जिल्ला जिल्लामा सङ्गठनको कामहरू र त्यो सँगसँगै जिल्ला स्तरबाटै पुरै यो जनताको तत्कालीन विषयहरूलाई लिएर भ्रष्टाचार, महँगी, बेरोजगार, यी सबै विषयहरूलाई लिएर र त्यो सँगसँगै सङ्घीयता विरुद्धको आन्दोलनहरू र त्यसलाई चाहिँ गाउँ गाउँमा टोल टोलमा हामीले यो अभियान नै सञ्चालन गर्दै गइरहेका छौँ।
अनि तपाईँहरूले यो आगामी मङ्सिर 11देखि 14 गतेसम्म विश्व महिला सेमिनार गर्दै हुनुहुँदैछ, यो कस्तो खालको कार्यक्रम हो यो?
हजुर, यो अन्तर्राष्ट्रिय महिला सम्मेलन भनेर त्यो नाम छ, त्यो विश्व महिला सम्मेलन। त्यो विश्व महिला सम्मेलन फर्स्ट सम्मेलन भेनेजुलामा भयो, सेकेन्ड नेपालमा भएको थियो र थर्ड ट्युनेसियामा भएको थियो। र अब त्यतिखेर ट्युनेसियाकै तेस्रो सम्मेलनले त्यो निर्णय गरेको थियो कि त्यसको विषयहरू छन्, अन्तर्राष्ट्रिय सेमिनार कहाँ गर्ने, ठाउँ फिक्स गर्ने भन्दाखेरि त्यतिखेरका प्रतिनिधिहरू सबैले चाहिँ एग्री गरेर ठाउँ निश्चित गरेको नेपाललाई हो र त्यसमा महिला र वातावरण र साम्राज्यवाद र महिला यस्तो गरेर धेरै विषयहरू छन् र त्यो विषयहरूलाई लिएर हामीले सेमिनार गर्दैछौँ मङ्सिरको 11 देखि 14 सम्म यहाँ कार्यक्रम हुन्छ हाम्रो। त्यसको तयारीमै विश्वका महिलाहरू थुप्रै आउनुहुन्छ, कोअर्डिनेटरहरूको पनि जिम्मा छ, उहाँहरू सबै आएर र सबै महिला सङ्गठन जति सक्यो बढी महिला सङ्गठनहरू त्यसमा भाग लिने, महिलाहरूको इस्युमा उहाँहरूले पेपर तयार गर्ने, हरेक कन्ट्रीहरूले पनि तयार गर्न सक्छ, इन्डिभिजुअल सङ्गठनले पनि तयार गर्न सक्छ र त्यसको ड्यु डेटहरू अगाडि आउँछ। त्यो ड्यु डेटभित्र त्यो सबै तयार गरेर पठाउनुपर्छ अनि कति समय कति दिने भन्ने निश्चित हुन्छ। त्यसरी सञ्चालन गर्ने भनेका छौँ। यो लगत्तै मङ्सिरमा हाम्रो हुँदैछ।
यो सेमिनार भनेको यही सेमिनारलाई नै सम्मेलन मान्ने हो कि यस बाहेक सेमिनार फेरि अर्को के हुन्छ?
होइन, सम्मेलनले तय गरेको सेमिनार हो यो। अब चौथो राष्ट्रिय सम्मेलन कहाँ गर्ने भनेर पछि निश्चित हुन्छ, स्थान निश्चित हुन्छ। अनि स्थान निश्चित भइसकेपछि मात्रै त्यो सम्मेलन हुन्छ। यो सेमिनार हामीले पहिला दोस्रो के अरे वर्ल्ड वुमेन कन्फरेन्स दोस्रो हामीले सिद्धाउँदाखेरि नेपालमा हुँदाखेरि त्यसपछिको सेमिनार इन्डियामा गरेका थियौँ। त्यतिखेर तय गरेको विषयलाई लिएर इन्डियामा सेमिनार गरेका थियौँ। त्यो नेपालबाट पनि थुप्रै महिलाहरू जानुभएको थियो, इन्डियाको पनि थुप्रै महिलाहरू सङ्गठनहरू त्यसमा समावेश हुनुभएको थियो। एकदम महत्त्वपूर्ण विषयहरू थियो र राम्रोसँग भाग लिनुभएको थियो। त्यस्तै तेस्रो सम्मेलनले निर्णय गरेको थियो यो सेमिनारको विषयमा र त्यो सेमिनार हुँदैछ। यो सेमिनार हो, सम्मेलनको तिथिमिति पछि तय हुन्छ र स्थान तय भएपछि अनि तिथिमितिहरू तय हुँदै जान्छ।
अनि यो सम्मेलनमा नेपालको तर्फबाट कुन कुन महिला सङ्गठनहरूले भाग लिन्छन् अनि हाम्रो तपाईँहरूको तर्फबाट त्यस्तो के कार्यक्रम छ?
हाम्रो महिला सङ्गठन अनि माओवादीको महिला सङ्गठन अनि विप्लवजीहरूको महिला सङ्गठन, वैद्यजीको महिला सङ्गठन, हामीले बोलाउनलाई एमालेको पनि बोलाएको, अहिले पनि पहिले दोस्रो राष्ट्रिय सम्मेलनमा उहाँहरू हुनुहुन्थ्यो, त्यसमा समावेश हुनुहुन्थ्यो। अहिले पनि हामीले बोलाएको। अब पछिल्लो मिटिङमा हेरौँ कति बढीभन्दा बढीलाई ल्याउने भनेका छौँ। उता यो उपेन्द्रको महिला सङ्गठन त्यताबाट पनि प्रतिनिधित्व गर्नुभएको छ। बढीभन्दा बढी महिलाहरूलाई उपस्थित गराउने, महिलाको इस्युमा मिल्ने इस्युमा सबै एकमना एकता भएर जाने भनेका छौँ। जहाँसम्म धेरैभन्दा धेरै समावेश हुनुहुन्छ।
तपाईँहरूले पनि कार्यपत्र पेस गर्नुहुन्छ?
एउटा कार्यपत्र हाम्रो नेपालको तर्फबाट संयुक्त हुनसक्छ अथवा इन्डिभिजुअल हुनसक्छ सङ्गठनको तर्फबाट।
अनि यो महिला सम्मेलन आइकोरसित सम्बन्धित छ कि यो अलग हो, के हो?
यो यसमा आइकोरसित सम्बन्धित पनि छन् महिला सङ्गठनहरू र असम्बन्धित महिलाहरू पनि छन्। सबै मिलेर नै गरिरहेको छौँ। यो महिलाको इस्युमा बढीभन्दा बढी चाहिँ मिल्ने इस्युमा बढीभन्दा बढी समावेश भएर जाने यसको आफ्नो त्यही प्रकारको ट्रेन्ड नै छ। त्यसले गर्दा आइकोरसित सम्बन्धित नभएको महिला सङ्गठनहरू पनि धेरै हुनुहुन्छ यसमा।
अनि तपाईँहरूले यो विश्व महिला सेमिनार सम्पन्न गर्दै गर्दा यो विश्वभरिका महिलाहरूको अहिलेको अवस्थामा पहिलाभन्दा सुधार भएको देख्नुहुन्छ कि के हो, स्थिति पुरानो जस्तै छ?
होइन, सम्मेलन गर्दै गर्दाखेरिको अवस्थाहरूलाई हेर्दाखेरि हिजोको तुलनामा सुधार भएको छ। केही सोचमा सुधार भएको छ, केही आर्थिक अवस्थामा पनि सुधार भएको छ, कतिपय रोजगारमा पनि सुधार भएको छ, कतिपय सरकारको विभागहरूमा पनि, सरकार सञ्चालन गर्ने नेतृत्व गर्ने ठाउँहरूमा पनि महिलाहरू समावेश भएर आफै नेतृत्व गरिरहेको अवस्था छ। जस्तै हाम्रो जस्तो देशमा पनि सभामुख महिला बनिसकेको अवस्था, राष्ट्रपति महिला बनिसकेको अवस्था, यो जुन छ यो एक प्रकारले मात्रात्मक किसिमको एउटा प्रगति हो र त्यो प्रकारको सुधारहरू हुँदै गएको देखेका छौँ। र थुप्रै ठाउँहरूमा, थुप्रै देशहरूमा पनि महिलाहरू राष्ट्रपति भएको अवस्थाहरू छ, होइन, सांसदहरू बनिसक्नु भएको छ, स्थानीय तहहरूमा पनि महिलाहरूले नेतृत्व गरिराख्नु भएको छ। यो सब चिज पहिला थिएन। हामीले कार्यक्रम गर्दै गर्दा जाँदै जाँदा त्यो बिचको पिरियडबाटै यो सब चिज हामीले पनि देख्न पाइरहेका छौँ। हाम्रो जस्तो देशमा महिलाहरूलाई सम्पत्तिमा समान अधिकार थिएन, त्यो मुद्दा पनि संसदबाटै पास भएर कानुन बनेको अवस्था छ। महिलाहरूलाई प्रजननको अधिकार थिएन, प्रजननको अधिकार हामीले कानुनी रूपमै व्यवस्था गरिसकेको अवस्थाहरू छ। यी जुन छन् बेचबिखनमा कडाई कानुन बनाइसकेको अवस्था छ महिला बेचबिखनको उसमा। यी जुन चिजहरू कानुनी रूपमा हामीले जुन प्राप्त गरिसकेका छौँ त्यो एक प्रकारले हाम्रो सङ्घर्ष सबै लागेर महिलाहरू जागृत भएर सङ्गठनले, महिला सङ्गठनहरूले खेलेको भूमिकाहरूको कारणले गर्दाखेरि त्यो सुधार राम्रो तरिकाले भइरहेको अवस्थाहरू देखिरहेका छौँ। त्यो अधिकारहरू प्राप्त गरिरहेका छन् महिलाहरूले र त्यो सँगसँगै एउटा लड्नको निम्ति कानुनी हतियार पनि बनाइसकेको अवस्थाहरू छ। यो सकारात्मक पक्ष हो र विगतमा भन्दा केही प्रगति भएको अवस्थाहरू छ।
यस सन्दर्भमा तर यो अफगानिस्तानको अलि अवस्था फरक देखिन्छ। त्यहाँ 6 क्लासभन्दा बढी पढ्न नदिने, त्यसलाई बुर्कादेखि लगाउनेदेखि विभिन्न समस्याहरू छन्। अनि एउटा समस्या त्यो छ भने अर्को यो रुस जस्तो ठुलो शक्तिले त्यसलाई त्यो अफगानिस्तानको तालिबानलाई समर्थन गरेको अवस्था छ। यो पछिल्लो अवस्थामा यो अफगानिस्तानको महिलाहरूको माथिको दमनलाई तपाईँहरू कसरी लिनुहुन्छ?
यसलाई हामीले के भनेका छौँ भनेदेखि अफगानिस्तान यो कट्टरपन्थी किसिमले मुस्लिमहरूको उनीहरूले बुर्का लगाउने महिलाहरूलाई उनीहरूको हजुर मुल्लाले नै भन्छन् कि उनीहरूको आफ्नो कानुनले महिलाहरूको राजनीति गर्ने क्षमतै हुन्न भनेर त्यसरी उनीहरूको मौलानाले भन्ने यो प्रकारको उनको दृष्टिकोणै एकदम पिछडिएको त्यस्तो प्रकारको छ। त्यो दृष्टिले गर्दाखेरि महिलालाई हेर्ने नै त्यो मान्छे हो भन्ने किसिमले नै हेरिरहेको अवस्था छैन। उनीहरूले महिलालाई बुर्का लगाएर एकदम बन्दी बनाएर राख्ने उनीहरूको जुन प्रकारको सुरुबाटै एक प्रकारको चलन छ, त्यो चलनलाई अगाडि लैरहेको अवस्था छ। अहिले जस्तो 21औं शताब्दीको युगमा पनि महिलालाई 6 क्लासभन्दा पढ्न दिनु हुँदैन, यिनीहरूको पढ्नको निम्ति यिनलाई पढाउनु हुँदैन भनेर भन्ने, उनलाई बन्दी बनाएर बुर्का लगाएर राख्नुपर्ने, उन त्यो बुर्काबाट बाहिर आउन नदिने, महिलाहरूको छुट्टै प्रकारको हरेक क्रियाकलाप छुट्टै प्रकारको बनाएर राख्ने, यो त एक प्रकारको एकदम क्रूर प्रकारको त्यो तरिका हो। त्यसैले यसलाई सबैले विरोध गरिरहेको अवस्थामा रुस जस्तो देशले किन समर्थन गर्यो, त्यो गलत नै हो, त्यो गलत नै हो। महिलाको स्वतन्त्र अधिकारलाई हनन भएको त्यो प्रकारको हननलाई त कसरी उनीहरूको पूर्ति गर्ने बेलामा उसलाई अझै त्यो हनन गर्नको निम्ति अझै बाटो तयार गर हामी छौँ भनेर समर्थन गर्नु भनेको त्यही प्रकारको पिछडिएको एकदम त्यही प्रकारको महिलालाई हेर्ने हे दृष्टिकोणलाई नै समर्थन गर्नु भनेको हे दृष्टिकोण नै भएको देश भयो त्यो। त्यसैले यसको त हामीले विरोध नै गरेका छौँ।
अब फेरि एकपल्ट नेपालतिर फर्कौँ। तपाईँ अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुँदाखेरि यो 57-58 सालतिर महिला अधिकार पत्र अभियान चलाउनु भयो र त्यो अभियान चलाउनुदेखि अहिले संविधान बन्दासम्मको अवस्थामा तपाईँहरूको त्यही अभियानकै आधारमा महिलाहरूको यति अधिकार पाए भन्न सकिन्छ?
अवश्य पनि। हामीले त्यतिखेर 57-58तिर त्यो अभियान सञ्चालन गर्दाखेरि मुख्य गरिकन चारवटा विषय थियो। त्यसमा एउटा प्रेम विवाह सम्बन्ध विच्छेद, त्यसमा स्वतन्त्र हुनपर्छ महिला, कसैले दबाब दिएर उसलाई विवाह गराउने र उसलाई प्रेममा भएकालाई जबरजस्ती छुटाउने यो गर्नु हुँदैन भनेर हामीले प्रेमको आधारमा विवाह हुनुपर्छ, त्यसको निम्ति महिला स्वतन्त्र रहनुपर्छ, उसले आफ्नै स्वतन्त्र प्रकारले निर्णय गर्न पाउने अधिकार हुनुपर्छ भनेका थियौँ। सम्पत्तिमा महिलाहरूलाई पुरुष र समान अधिकार हुनुपर्छ भनेका थियौँ दोस्रो इस्युमा। तेस्रोमा प्रजननको अधिकार महिलालाई नै हुनुपर्छ, किनभने बच्चा जन्माउने महिलाले हो। त्यसैले पुरुषको सिग्नेचर बिना उसले उसको ज्यानको खत्रै अवस्थामा पनि डाक्टरले तिमीले बच्चा पाउनु हुँदैन भन्छ, तर घरकाले जबरजस्ती पाउनुपर्छ भन्छ। त्यस्तो अवस्थामा उसले एबोर्सन गर्न चाह्यो भने डाक्टरले तेरो श्रीमानको सिग्नेचर चाहियो भन्थ्यो। त्यस्तो कडा अवस्था थियो। त्यो अवस्थामा हामीले प्रजननको अधिकार, बच्चा जन्माउने कि नजन्माउने त्यसको पूर्ण स्वतन्त्र अधिकार चाहिँ महिलालाई दिनुपर्छ भनेर त्यो पनि राखेका थियौँ। र धेरै बेचबिखन एकदम चर्को रूपमा चलेको हुनाले कानुनी रूपमै यस्तो कानुन बनाउनु पर्छ कि यस्ता एजेन्टहरूलाई महिलाहरूलाई ललाइ फुकाइ लगेर बेच्ने त्यस्ता एजेन्टहरूलाई कडाभन्दा कडा दण्ड सजाय हुनुपर्छ भनेर हामीले त्यो प्रकारले चारवटा इस्युलाई लिएर हामी एकदम गाउँ गाउँ स्तरमा गएर त्यो विषयहरूलाई हामीले प्रशिक्षण दिएर त्यसरी सञ्चालन गरेका थियौँ। महिनौसम्म सञ्चालन गरेका थियौँ। त्यस महिनौसम्म गर्दाखेरि त्यो सञ्चालन गरिसकेपछि प्रशिक्षण दिएर भ्याइसकेपछि फेरि जिल्ला स्तरमा हामीले गोष्ठीहरू गरेका थियौँ। फेरि त्यसपछि फेरि हामीले केन्द्र स्तरमा पनि गोष्ठी गरेका थियौँ। धेरै ठुलो त्यो अभियान हामीले सञ्चालन गऱ्यौँ र त्यो के अरे महिला अधिकार पत्र जुन थियो, चार्टर अफ वुमेन भन्ने, त्यो महिला अधिकार पत्रलाई लिएर हामीले हस्ताक्षर सङ्कलन पनि तलैबाट गरेर केन्द्रमा पनि हामीले बुझाएका थियौँ त्यतिखेर। र त्यो एकदम ठुलो अभियान थियो हाम्रो। एक प्रकारले त्यतिखेर हाम्रो महिला सङ्गठनलाई पार्टीको स्तरबाट हेरिन्थ्यो, त्यति ठुलो कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। र त्यही लडाइँ लड्दै गर्दाखेरि सायद अरू देशमा त के छ म त्यस्तो भन्न सक्दैन, सायदै होला कि सदनभित्र पनि हामीले महिलाहरूलाई सम्पत्तिमा समान अधिकार हुनुपर्छ, प्रजननको अधिकार महिलालाई हुनुपर्छ भनेर सदनभित्र छिरेर त्यसरी नारा लगाएको नेपालको त पहिलो रेकर्ड नै हो र सायद अन्यत्र पनि त्यस्तो रेकर्ड छैन होला जस्तो लाग्छ मलाई। जहाँसम्म थाहा छ त्यस्तो रेकर्ड पाएको छैन मैले। त्यसरी हामीले त्यो आन्दोलन पनि एकदम उच्च रूपमा सञ्चालन गरेका थियौँ। त्यसैको फलस्वरूप अहिले हामीले संविधान निर्माण गर्दै गर्दा सम्पत्तिमा समान अधिकार त्यसमा समावेश गरेर छाड्यौँ, प्रजननको अधिकार समावेश गरेर छाड्यौँ, प्रेम विवाह स्वतन्त्रताको अधिकार, सम्बन्ध विच्छेदको अधिकार पनि त्यसमा समावेश गरेर छाड्यौँ। त्यो सँगसँगै धेरै कडा कानुन बनायौँ हामीले कि बेचबिखनको निम्ति एजेन्टवालालाई आजीवन कैद जस्ता धेरै खतरा कानुनहरू कडाभन्दा कडा सजाय त्यस्तो व्यवस्थापन गर्यौँ। त्यो सबै के भने आन्दोलनको स्वरूप हो, आन्दोलनले त्यसलाई स्थापित गरेको हो। त्यसरी आन्दोलन गर्दै गर्दै आउँदाखेरि हामी संयुक्त एकल धेरै आन्दोलनहरू गऱ्यौँ र यो अभियान त नेपालको इतिहासमा पनि त्यसरी अरू सङ्गठनले पनि चलाएको थिएन, जुन हाम्रो महिला सङ्गठनले, अखिल नेपाल महिला सङ्घले त्यस्तो एकदम जोड दिएर एउटा इस्यु बाई नै चारवटा इस्युलाई लिएर महिनौ महिनौसम्म त्यो कार्यक्रम सञ्चालन गरेर त्यसरी अगाडि लगेको थियो, जसको फलस्वरूप अहिले स्थापित पनि हामीले कानुनी रूपमा त्यो अधिकारहरूलाई स्थापित गर्न सफल भयौँ।
यस सन्दर्भमा मैले तपाईँहरूको त्यो चौरजहारीको नवराज विकको घटनालाई जोड्न खोजेँ। त्यहाँ तपाईँ त्यतिखेर सांसद हुनुहुन्थ्यो, त्यो समितिमा तपाईँ पनि छानिन जानुभएको रहेछ। त्यो सन्दर्भमा मिन विश्वकर्माको एउटा उहाँले एक ठाउँ मिडियालाई प्रतिक्रिया दिनुभयो कि यो घटनामा दलित सांसदहरूले प्रतिवेदन बनाउनमा अवरोध सिर्जना गर्नुभयो, तर बाहुन सांसदले पनि सघाउनु भयो भनेर सम्भवतः त्यसको इसारा तपाईँतिर थियो होला। त्यो छानबिनको क्रममा तपाईँले त्यस बेहोरेको अनुभूति के थियो त्यहाँको अवस्था?
त्यहाँ छानबिन गर्न जाँदाखेरि प्रत्यक्ष के देखिन्थ्यो भनेदेखि त्यो दलितहरूमाथि उहाँहरूले त्यो ज्याजती गरेकै हो र त्यसरी उहाँहरूको हत्या गरेकै हो, योजनाबद्ध किसिमले भएको हत्या हो भनेर हामीले भनेका थियौँ। र त्यो छानबिनले त्यो बताएको थियो। त्यो पुरै हेर्दाखेरि त्यहाँको भूगोल, त्यहाँको परिस्थिति, त्यहाँको बयान सबै मान्छेहरूसँग सोद्धाखेरि बोलाएर त्यसरी घेराबन्दी बनाएर घेरा पारेर अनि त्यसरी लखटी लखटी मारेको अवस्था थियो। त्यसले गर्दा हामीले के भनेका थियौँ भने यो एकदम सुनियोजित प्रकारले गरिएको घटाइएको घटना हो, त्यो दोषीलाई कारवाही हुनुपर्छ भनेर हामीले भनेका थियौँ। र त्यसमा कतिपय दबावहरू थिए होला न, उहाँहरूले कता कताको दबावहरू देखिराख्नु भएको थियो। अब हामीले त क्लियर भनेका थियौँ, यदि यो सुनियोजित हो भनेर तपाईँहरूले लेख्नुहुन्न भनेदेखि यो दस्तावेजमा हामीले सिग्नेचर गर्दैनौँ भनेर पनि भनेका थियौँ। र त्यो प्रकारले अलिक कडाइपूर्वक हामी गएका थियौँ। त्यसमा चाहिँ उहाँहरूले यति राम्रो तरिकाले के अरे सहयोग गर्नुभएको थियो भन्ने कुराहरू गर्नुभएको थियो। पछि प्रतिवेदनमा त्यो आयो नै, त्यो प्रतिवेदनको आधारमै उहाँहरूलाई कारवाही पनि भयो। त्यो चाहिँ घटना धेरै अप्ठ्यारो थियो, परिस्थिति पनि त्यहाँ हेर्दाखेरि त्यो ठाउँ पनि धेरै अप्ठ्यारो थियो। पछि त्यो बयान दिनेहरूले नै केटीले नै आफै फोन गरेर बोलाएर अनि त्यसपछि उहाँहरूको आफ्नो आफ्नो मान्छेहरू सबैले घेरा हाल्दै हाल्दै लगेर एउटा कोप्चोमा लगेर अनि त्यहीँबाट बाँध्ने, कोही बाँधेको अवस्थामा, कसैको आँखा झिक्दिएको अवस्थामा, हात खुट्टा बाँधेर त्यो भुमरीमा फालिदिएको अवस्था, त्यो कति दिनपछि फेला पर्दाखेरि नै हात खुट्टा बाँधेकै रस्सी थियो। यो सब चिजले के बताउँछ भने प्रकृति, त्यहाँको मुचुल्का, प्रकृति मुचुल्काले पनि त्यो बताउँछ कि उहाँहरूमाथि ज्याजती भएको एकदम क्रूर प्रकारले योजनाबद्ध किसिमले घटाइएको घटना थियो भनेर भनेका थियौँ। त्यो पछि लेखियो दस्तावेजमा, जसको कारण चाहिँ उहाँहरूलाई कारवाही पनि भयो।
देशमा अझै पनि निर्मला पन्तको मामला सुल्झिएको छैन, यस्ता यस्ता महिलाहरूको समस्या अझै पनि छन्।
छैन।
यसलाई समाधान गर्न के गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने लाग्छ?
अब यो निर्मला पन्तको कुरा पनि हामीले धेरै उठायौँ, धेरै प्रकारले सरकारलाई दबाब पनि दियौँ कि छानबिन कमिटी राम्रो बनाउनु पर्यो, त्यसको निम्ति पनि तयार हुनु पर्यो भन्ने किसिमले। त्यो निर्मला पन्तको घटना पनि त्यो सामान्य निर्मला पन्तको घटना होइन, त्यसमा धेरै कसको कसको हात छ त्यो त अब छानबिन गर्नै नपाएपछि खासै थाहा पाउन अहिलेसम्म पनि दबाबमा छ। तर एउटा परिस्थितिले त्यो पनि खोल्छ, धेरै कति टाइमसम्म त्यो दबाउन सकिन्छ र एक दिन खुल्छ त्यो। त्यो खास त्यसलाई दबाएरै राखिएको छ। हाम्रो भनाइ के छ भने त्यसलाई दबाएरै कति सकिन्छ लुकाउने। त्यसमा के भने स्वयं पुलिस प्रशासन पनि मुचुल्काहरू बनाउँदाखेरि प्रमाण जुटाउनेमा लाग्छन्, तर सिभिल ड्रेसका महिला प्रहरीहरूले गएर त्यो निर्मला पन्तको के अरे सरवाललाई पखालिरहेको थियो। त्यो भनेको त प्रमाण मेट्न खोजेको हो नि। त अरू घटनाहरूमा पुलिसहरूले प्रमाण जुटाउँदै हिँड्छन्, यो घटनामा के देखिन्छ भनेदेखि स्वयं पुलिसहरूले पनि सुरक्षाकर्मीहरूले नै त्यो प्रमाण मेटाउँदै हिँडेको देखिन्छ। त्यो प्रमाण मेटाउँदै हिँडेको देख्दाखेरि के लाग्छ भने यो सुनियोजित प्रकारले त्यस्तै त्यस्तै को को परेको छन् तिनीहरूलाई बचाउनको निम्ति यस्तो प्रकारको गरेका छन् भन्ने लाग्छ एउटा।
अब दोस्रो कुरा के भने यस प्रकारको घटना एउटा निर्मला पन्तको मात्रै घटेन, त्यसपछि बन्द भएको अवस्था पनि छैन। अहिले सिलसिलेबार यस्ता घटनाहरू धेरै घट्दै गएका छन्। कसैले गाउँमा सामूहिक बलात्कार गरेका छन्, त्यसरी सामूहिक बलात्कार गरेर मारेका छन्। यस्ता धेरै घटनाहरू दिन प्रतिदिन आइरहेको अवस्थाहरू छ। यो सबै चिज हेर्दाखेरि के देखिन्छ भनेदेखि एउटा त यो जुन प्रकारको घटना भइरहेको छ त्यो घटनाहरूको पछाडि एउटा मनोविज्ञानले पनि काम गरेको छ भन्ने लाग्छ र त्यसले गर्दा त्यो प्रकारको मनोविज्ञानको उसलाई एउटा पिरियड नै बच्चाहरूलाई पनि पढाउँदाखेरि स्कुलमा पनि त्यो प्रकारको पिरियड हुनुपर्छ। यो के अरे यस्तो बलात्कार के हो, त्यो गर्दाखेरि त्यसको नतिजा के हुन्छ, एउटा प्रकारले एउटा बहिनी, एउटा आमा, एउटा महिलालाई हेर्ने दृष्टिकोण पनि उनीहरूको सानैबाट बच्चाहरूलाई पनि त्यो प्रकारको शिक्षा दिएर उठाउन जरुरी छ। अनि त्यो प्रकारको शिक्षाको आवश्यकता देख्छु र मनोवैज्ञानिक किसिमले एउटा युवा पिँढी जुन छ उनीहरू अहिले जुन कुलतमा लागिरहेको अवस्था छ, उनीहरूको जुन प्रकारको एउटा वेहरू गइरहेको छ, बेरोजगार छन्, केही छैन, अनि उनीहरू पढाइमा पनि त्यो प्रकारको दृष्टिकोण बनाउन पाएको अवस्था छैन। त्यस्तो कुलतमा लागेको त्यस्ता त्यस्ता व्यक्तिहरूको दिमागमा नेगेटिभिटी धेरै आएको छ, उनले एकदम नकारात्मक सोचको विकास भएको छ र यस्ता घटनाहरू धेरै घटाइरहेका छन्। सामान्यतः के अरे सामान्य मान्छे ठिकै छ भन्ने खालको मान्छेले पनि यस्तो क्रूर प्रकारको घटनाहरू घटाइरहेको अवस्थाहरू सबै चिज देख्दाखेरि एक प्रकारले यो डिप्रेसनको पनि एउटा ऊ हो त कतिपय डिप्रेसनमै गएर पनि त्यस्ता घटना घटाएको देखिन्छ। कतिपय के एक प्रकारको उनीहरूको त्यो एग्रेसिभ के एकदम क्रूर प्रकारको स्वभाव बन्दै जाने, त्यस्तो हुँदै जाने, त्यसलाई पनि ट्रिटमेन्ट छ नि। त्यसले त्यो प्रकारको ट्रिटमेन्ट, त्यो प्रकारको उपचार समयमा नगरिदिँदाखेरि यस्ता घटनाहरू धेरै पैमानामा घटेको देखिन्छ। त्यसैले हो कानुनी कारबाही गर्ने एउटा पाटो हो, तर यस्तो घटनालाई पुरै रोक्नको निम्ति यी पाटाहरूलाई पनि सरकारले अपनाएन भने यस्ता दर्दनाक किसिमका एकदम क्रूर प्रकारका घटनाहरू धेरै घट्दै जान्छन्। त्यसैले हामीलाई लाग्छ त्यतापट्टि पनि सरकारको ध्यान जान पर्छ। बालबालिकाहरूलाई पनि एउटा शिक्षा राखिदिने, यो के हो बलात्कार, के हो यौन शिक्षा के हो र एउटा महिलालाई हेर्ने दृष्टि के हो, यसको बारेमा सानैबाट बालबालिकाहरूलाई त्यो सिकाउँदै गयो भनेदेखि उनीहरूको मानसिक रूपले उनीहरू तयार हुँदै गयो भनेदेखि यस्ता घटनाहरू धेरै चाहिँ कन्ट्रोल हुन सक्छ। र कतिपय त डिप्रेसनमै गएकालाई डिप्रेसनकै उपचार गराएर यस्ता घटनाहरू रोक्न सकिन्छ। कतिपय अब त्यस्तो ज्याजती गर्ने प्रकारको स्वभाव भएकोलाई कतिपयलाई कारवाही गरेर पनि रोक्न सकिन्छ। तर कारवाहीको दायरा एउटा छ, तर त्यो दायराभन्दा पनि यसलाई निर्मूल गर्ने हो भने यी पाटाहरूलाई पनि समावेश गरेर जानुपर्छ भन्ने हामीलाई लाग्छ।
अब हामी अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ। अब प्रगतिवादी साहित्यकार तथा नेपाल कम्युनिस्ट पार्टी मसलका महामन्त्री समेत रहनुभएका मोहनजीको कामरेड जलजला उपन्यास हजुरले प्रकाशन गर्नुभयो, जस्तो अब जनशिक्षा गृहको हजुर अध्यक्ष पनि हुनुहुन्छ।
जनशिक्षा हजुर।
अब यो प्रकाशन गर्दाको तपाईँका राम्रा नराम्रा तथा तिता मिठा अनुभूति के कस्ता छन्?
धेरै धेरै अनुभव भयो यो प्रकाशन गर्दै गर्दा। यो मोहनजीले यसलाई तयार गर्नुभयो, तयार गरिसकेपछि हामीले यसलाई प्रकाशन गर्नलाई हामीले सक्दैनौँ भन्यौँ, हाम्रो आर्थिक स्थिति कमजोर, सबै चिजलाई हेर्दाखेरि हामीले सक्दैनौँ, प्रकाशक खोजौँ भनेर हामी प्रकाशक खोज्न लाग्यौँ। करिब 6 महिनादेखि वर्ष दिनको पिरियडै धेरै, हाम्रो वर्ष दिनभन्दा नि अझ बढी पिरियड चाहिँ प्रकाशक खोज्नैमै गयो हाम्रो। अनि जाँदै गर्दाखेरि अब के गरेर जाने होला भनेर एक दुईवटा प्रकाशकहरू आउनुभयो, एग्रिमेन्ट पनि गर्नुभयो। अनि एग्रिमेन्ट गरिसकेपछि कसैले लास्ट आवरमा फर्स्ट पैसा पनि बुझाउनु भयो। अब दिने भनेर हामीले सबै के अरे डकुमेन्टहरू लगेर दिने बेलामा उहाँले के भन्नुभयो नि, अहिले मेरो आमा बिमार, मेरो घरको अवस्था अलिक कमजोर, सबै चिज भएको हुनाले तपाईँले योचोटि चाहिँ मलाई मद्दत गर्नु पर्यो। अब एग्रिमेन्टमा के थियो भने फर्स्ट अलिकति पैसा दिने, सेकेन्ड डकुमेन्ट दिने बेलामा पैसा दिने, त्यसपछि लास्ट प्रकाशनपछि कतिपय रोयल्टीमा किताब लाने, कतिपय चाहिँ त्यही पैसा नै दिने भन्ने कुरा थियो। अनि सेकेन्डचोटि पैसा दिने बेला त्यो भनेपछि हामीले डकुमेन्ट त दिएर आयौँ। त्यतिखेर म गएको थिएन, बाबु मोहनजी जानुभएको थियो, अनि बाबु पनि गएको थिए। अनि पछि त्यो कुरा भएपछि उहाँले तिमी म कहाँ कार्यक्रममा बाहिर थिएँ, आज सिधै आऊ है घर भन्नुभयो। म फर्केर आएँ। फर्केर आएपछि उहाँले भन्नुभयो यो त मलाई मद्दत गर्नु पर्यो, अहिले मेरो अवस्था यस्तो छ भनेर प्रकाशकले त यस्तो यस्तो कुरा गरे, के गर्ने होला भन्ने कुरा गरेपछि के अरे मोहनजीले त्यो कुरा भनेपछि धेरै ठुलो झट्का लाग्यो मलाई। अनि अब सबै दिइसक्यौँ भनेर उम्किएको बेलामा अब त्यस्तो भनेपछि नदिने भनेर भने मैले। नदिउँ भो भनेर भने। नदिउँ भन्दाखेरि के गर्ने त, कसरी निकाल्ने भन्दाखेरि अनि तुफान ज्वाइँलाई पनि बोलाउनु भएको थियो, यो घनश्याम भाइ पनि हुनुहुन्थ्यो। सबै बसेको बेलामा के गरौँ भन्दाखेरि ज्वाइँहरूले आँट्नुहोस्, तपाईँले आँट्नुहोस् दिदी, म ऋण खोज्छु, ऊ गरौँ निकालौँ भनेर भन्नुभयो। अनि त्यसपछि घनश्याम भाइले पनि अलिकति त मैले पनि खोजिदिन्छु, निकाल्नुहोस् दिदी निकाल्नुहोस् भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि ठिकै छ, उसो भए चिठी लेखेर पठाइदिनुहोस्, त्यो एग्रिमेन्ट तोडौँ, हामीले उ गरौँ भनेर। त्यसपछि मैले आँट गरेँ। तर आँट गर्दै गर्दा नि मलाई डर लागिरहेको थियो, ठुलो रकम अब कसरी यत्रो ऋण फेरि कसरी पार लगाउँला, के गरौँला भनेर धेरै ढुकचुक ढुकचुक भइरहेको अवस्था थियो। त्यो बेलामा फेरि त्यति कुरा भइसकेपछि हुन्छ भनेर अनि एग्रिमेन्ट तोड्यौँ। एग्रिमेन्ट तोडिसकेपछि बाबु गएर एग्रिमेन्ट तोड्यो, विश्वले गएर एग्रिमेन्ट तोडेर लिखित रूपमै गरेर उनको पैसा दिएको पैसा पनि फिर्ता गऱ्यौँ। उनले ब्याजसित मागे, त्यो ब्याज पनि फिर्ता गरिदियौँ। अनि सबै फिर्ता गर्दै र बाबुले एग्रिमेन्टमा सही गराएर लिएर आए छोराले। अनि त्यसपछि विश्वले त्यो ल्याएपछि हामीले अब तयारी गरौँ, निकाल्ने तयारी गरौँ भनेर त्यतातिर लाग्यौँ। त्यो लाग्ने बेलामा पार्टीसित सल्लाह गऱ्यौँ। अनि पार्टीलाई सल्लाह गरेपछि पार्टीका साथीहरूले धेरैले हिम्मत दिनुभयो, पार्टी पुरै लाग्नुभयो। पार्टीका साथीहरूले हामीले अग्रिम दिन्छौँ, त्यो बराबर किताब दिनुहोस् भनेर कतिपय साथीहरूले त अग्रिम रकम पठाउनु भयो। बागलुङ जस्तो बागलुङको साथीहरूले, प्युठानको साथीले, अर्घाखाँचीको साथीले, इन्डियाका साथीहरूले अग्रिम पठाउनु भयो, त्यो बराबर किताब दिनुहोस् भन्नुभयो। अनि त्यही बराबर हामीले छुटमै 1800कै रेटमै हामीले सबै किताबहरू पठाइदियौँ उहाँहरूलाई। अनि त्यो गरेर निकालेँ। त्यो निकालेपछि मलाई धेरै खुसीको अनुभव भयो कि आफ्नो एकदम आत्मसन्तुष्टि कि यति ठुलो ऊ पनि पार त लाइयो त भन्ने भयो कि एकदम ठुलो बोझ हुन्छ कि हुन्न भन्ने भएको थियो। निकालिसकेपछि अनि वितरण पनि अग्रिममै धेरै गयो। हामीले 1800कै रेटमा, मूल्य त त्यसको 3000 थियो, तर बिक्री चाहिँ थोरै 2, 8, 10, 20 प्रति बाहेक सबै 1800मै बेचेको त्यो किताब। त्यो बिक्री पनि भयो, ऋण पनि तिर्यो, जे होस् पुरानो ऋण पनि कतिपय थियो त्यो पनि तिर्यो। गर्दाखेरि अहिलेको यो प्रकाशनले धेरै ठुलो राहत दियो, हिम्मत दियो, एकदम सफल पक्ष चाहिँ त्यो लाग्यो मलाई। यो निकालिसकेपछि मोहनजीको पनि एउटा इच्छा पुरा भयो। त्यो किताब लेखिसकेपछि कहाँ कहाँ कसले कसलाई दिँदै फर्काउँदै दिँदै फर्काउँदै गरेको बेलामा त्यही दिनै विश्वले धेरै ठुलो मद्दत गरे। मलाई लिएर हिँडेर गएर त्यो तुरुन्तै जनशिक्षा गृह प्रकाशन दर्ता गर्न लिएर गयौँ। सबै डकुमेन्ट जुटाउने ओर्ने सबै विश्वले गरेका हुन्। अनि त्यो मद्दत गर्ने बेलामा छविलालजीले पनि राम्रो मद्दत गर्नुभयो। अनि त्यहाँ दर्ता गराइदिएर र अनि हामी यो काममा अगाडि बढ्यौँ। विश्वले त्यो वितरण गर्दासम्म पनि त्यसको विज्ञापन गर्ने उसमा पनि सबैमा विश्वले डिल गरेर अहिलेसम्म कति किताब कहाँ गयो कति गयो त्योसम्म राखिदिएर चार्ट बनाएर एकदम राम्रो तरिकाले विश्वले धेरै मैले यो चोटिको यो जलजला प्रकाशन गर्ने बेलामा विश्व यति मेच्योर छ भन्ने कुरा मलाई लागेको थिएन पहिला, अहिले मलाई लाग्यो यति मेच्योर छ भन्ने कुरा। एकदम मसिनरी सबै त्यो ऊ बनाएर हिसाब राखिदिएर दर्ता गराइदिएर उतिखेर प्यानमा लयो, सबै गरेको विश्वले हो। अनि केही चिजमा पनि भर्नी ओर्नी सबै यता त्यता मलाई खालि सही गराउँथ्यो, आफूले सबै काम गरिदिएर त्यसरी एउटा अभिभावक जस्तो भएर मलाई चाहिँ एकदम डोराएर लिएर गयो। यसमा पनि एकदम खुसी लाग्यो कि यत्रो प्रकाशन गर्दाखेरि के होला कसो होला भन्ने कति डर लागेको बेलामा प्रकाशन सुरुबाट लास्टसम्म उसको भूमिका रह्यो, मद्दत गर्नलाई, प्रकाशन गर्नलाई, लिन ल्याउन लान, उसमा प्रेसमा डिल गर्दा पनि धेरै किसिमको सपोर्ट विश्वको भयो। अनि डिलिङ यता त्यताको सहयोग साथीहरूको सबैको भयो, पार्टीको पनि त्यस्तै भयो, घनश्याम भाइको पनि राम्रो भयो त्यतिखेरको त्यो उसमा। र घराइसी हिसाबले सबै जिम्मा चाहिँ विश्वले लिएर पुरा गरे। त्यसमा चाहिँ यो फेरि एकदम सुखद पक्ष लाग्यो मलाई, निकालेको हामीले जनशिक्षा गृहबाटै निकालेको राम्रो गरेछौँ भन्ने भयो। घुमी घुमी त्यो किताब मैले निकाल्न पाएँ, त्यो पनि धेरै राम्रो अवसर रहेछ भन्ने कुरा लाग्यो। त्यतिखेर चाहिँ मलाई त्यो फिल भयो, यस्तो सकारात्मक पाटो त्यो लाग्यो मलाई।
अनि यो प्रकाशन भइसकेपछि प्रतिक्रिया के कस्तो आइरहेको छ?
यो प्रकाशन भइसकेपछि सकारात्मक प्रतिक्रिया धेरै आएको छ र नकारात्मक म भन्दिनँ। किन भन्दिनँ भने त्यो प्रतिक्रिया दिँदै गर्दाखेरि त्यसमा भएका कतिपय त्रुटिहरू यत्रो टाइम लगाएर लेख्दाखेरि अब मोहनजीले आफै आँखाले हेर्न त सक्नु भएन, त्यो हामीले दिएको अरूलाई त्यो एडिट गर्न पनि सबै प्रुफ पढ्न पनि दिएको दिँदाखेरि प्रुफ मिस्टेकहरू जुन थियो त्यो कुराहरू पनि आयो। त्यसले त्यो सब चिज एकदम राम्रो प्रकारको एउटा सुझाव जस्तो आयो कि जसले त्यो किताबलाई अझै परिष्कृत बनाउनलाई हामीलाई धेरै ठुलो सपोर्ट पुग्यो। र अब निकाल्दा हामीले सोच्दैछौँ अब पछिल्लो उसमा निकाल्यौँ भनेदेखि त्यसलाई पुरै अशुद्ध अशुद्धहरूलाई त्यसलाई स्पष्ट बनाएर राम्रो तरिकाले परिष्कृत गरेर निकाल्नेछौँ। त्यसले चाहिँ सुझाव समर्थन जे पनि आयो त्यो एकदम राम्रो आयो, जुन कोणबाट आयो त्यो एकदम राम्रो आयो।
अब यो तपाईँहरूको जनशिक्षा गृहले अरू केही नयाँ प्रकाशन गर्दैछ आजभोलितिर?
अब एउटा यो विश्वलाई मोहनजीले यो इन्डिया जाँदा युरोप जाँदा विश्व सानो छँदाखेरि धेरै डायरीहरूमा चिठी लेख्नुहुन्थ्यो। डायरी लेख्दै लेख्दै चिठी भनेर लेख्दै लेख्दै जानुहुन्थ्यो। धेरै डायरीहरू थिए, त्यो डायरीहरू उसकै नाममा लेखेको चिठीहरू सबै कुराहरू थियो त्यसमा। र त्यो डायरीलाई टाइप गराएर अहिले चाहिँ एउटा बुकलेटको रूपमा निकाल्ने सोच, अनि त्यसको लागि पनि प्रकाशकहरू अब कतिपय प्रकाशक तयार हुनुभएको छ। र एउटा फेरि उहाँको त्यो कविताको सङ्ग्रह थियो, त्यो कविता सङ्ग्रहलाई इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेको छ। त हामीले त्यसको पनि प्रकाशकहरू खोजिरहेका छौँ। अब भएन भने हामी छिटै जनशिक्षा गृहले नै निकाल्छौँ, त्यो एकातिर इङ्ग्लिस एकातिर नेपाली गराएर त्यो के अरे ऊ पनि हामीले नै निकाल्ने सोचिराखेका छौँ। त्यो किताब यो के अरे यो उसको किताब यो कविताको किताब चाहिँ जनशिक्षा गृहले निकाल्ने भनिरहेका छौँ। बाबुको चिठी पनि विश्वको नाममा लेखेको चिठी पनि उहाँहरूले निकाल्ने भनेर उसमा लैसक्नु भएको छ। निकालिहाल्नु भयो भने निकाल्नु भयो, भएन भने जनशिक्षा गृहले नै निकाल्छौँ।
तपाईँ अब यो प्युठानसँग जोडिनु भएको छ है, त्यहाँबाट सांसद निर्वाचित हुनुभयो, त्यहाँको विकास निर्माणको अवस्था के छ अहिले? तपाईँ नहुँदाखेरिको पनि के त्यहाँ के भइरहेछ तपाईँले वाच गर्नुभएको होला?
अब त्यतिखेरको अवस्थामा विकासको लागि त सांसद धेरै भए, त्यहाँबाट त्यहीँको जनताहरूसँग पनि प्रत्यक्ष सोद्धा पनि हुन्छ। त्यहाँ मैले कस्तो गर्थेँ भनेदेखि संसद विकास कोषदेखि लिएर अरू विकासका कुराहरू सङ्घबाट जानेहरू त्यो सबै चिजहरूलाई सामूहिक रूपमा त्यसलाई सबै गाउँपालिकाहरू नगरपालिकाहरू सबैको प्रमुखलाई बोलाएर अनि त्यहाँको प्रायोरिटीमा के पार्नुपर्छ, प्रायोरिटीमा के पर्छ, कुन माग पर्छ, त्यसलाई 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गरेर दिनु न भनेर त्यसरी माग गरेर अनि हामीले चाहिँ त्यसरी बजेट विनियोजन गर्थ्यौँ। सेउलीबाङमा बाटै थिएन, एकदम गाह्रो कुरा थियो। र त्यतिखेरको उसमा मैले कसैको नसुनिकन सेउलीबाङको बाटोलाई दुई दुईचोटि बजेट मैले सबभन्दा ठुलो रकम 50-50 लाखको दरले हाल्दै हाल्दै त्यहीँको उसमा बाटो चाहिँ छेडेर अहिले गाडी जान्छ। त्यसरी उ गरेर खानेपानीको लागि मैले ठुलो बजेट विनियोजन गरेको थिएँ त्यतिखेर संसद विकास कोषको। सबै गाउँपालिका, कुनै नगरपालिका कुनै गाउँपालिकालाई छुट्याउँथेन मैले। तर अहिले कस्तो छ भनेदेखि डाइरेक्ट एउटा 6 करोड परे पनि अहिले त 21 करोडको कुरा आएको छ संसद विकास कोषलाई। अहिले त्यतिखेरसम्म त हामीले भनेको त 6 करोडसम्मको हामीले विनियोजन गरेको। अनि त्यो विनियोजन गर्दा हामीले त्यसरी एकदम सन्तुलित प्रकारले गरेका थियौँ त्यो विकासहरूको बजेटहरू विनियोजन गर्दाखेरि। अहिले त सरकारले पनि बजेट विनियोजन सन्तुलित गरेको अवस्था छैन। हेर्नु, सरकारले बजेट विनियोजन गर्नलाई जहाँ मन्त्री छ, जहाँ प्रधानमन्त्री छ त्यहाँ बजेट एकदम धेरै हाल्ने, न सन्तुलित छ, न समानुपातिक छ, न विकासको निम्ति एक प्रकारले जहाँ विकास बढी भएको छ त्यो ठाउँमा डबल होइन नि, जहाँ विकास भएको छैन त्यहाँ डबल हालेर बराबरमा ल्याएर सन्तुलित प्रकारले अगाडि लैजानु पर्ने हो। त्यस्तो गरेन सरकारले पनि। त्यसैले अहिले बजेटको पनि ठुलो विरोध भइरहेको छ। र सांसदहरूले पनि संसद विकास कोषलाई आफूले चाहेको ठाउँमा त्यहाँ आवश्यक छैन तर आवश्यक अर्को ठाउँमा छ, तर त्यो ठाउँ हेर्दैनन्, जहाँ आवश्यक छैन त्यही गममा हालिदिने।
अनि त्यहीँ गुम्बा हालिदिने, त्यहीँ आफ्नो ऊ गर्ने भन्ने किसिमको के एउटा नेतृत्वले त्यहाँको सांसदको भूमिका त त्यो जिल्लाको सांसद त जिल्लैभरिको भयो नि, त्यो जिल्लाभरिको विकासको उसको दायित्व हुन्छ नि, त्यो प्रकारले नसोचेको अवस्थाहरू छ अहिले पनि। र त्यतिखेर मैले त्यसरी विकास गरेको थिएँ। त्यतिखेर प्रचारात्मक अभियान कम भएको हो। अहिले नै थुप्रै सांसदहरूले भन्नुहुन्छ यो बजेट दुर्गाजीले हालेको बजेट त हामीले हालेको भन्दै हिँड्यौँ, हामीले भोट माग्दाखेरि दुर्गाजीले यत्रो बजेट हाल्नुभएको रहेछ, बापरे विकास त धेरै गर्नुभएको रहेछ तर प्रचार नभएको मात्रै रहेछ भनेर भन्थे। अहिले चाहिँ त्यहाँको जनताहरूले पनि भन्छन्, आफै भन्दै हुनुहुन्छ। त्यतिखेर दुर्गाले धेरै सबै उसलाई कसैलाई कुन ठाउँको के पार्टी भन्ने हेर्नु भएन, उहाँले जनता हो, जनतालाई सबैलाई सुविधा चाहिन्छ, जहाँ बढी आवश्यक छ त्यो ठाउँमा हाल्नुपर्छ भनेर त्यसरी हाल्नुभएको थियो उहाँले। त्यो एकदम राम्रो तरिका थियो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। विकासको उसमा मैले धेरै खानेपानीदेखि लिएर बाटोदेखि लिएर शिक्षाको क्षेत्रदेखि लिएर त्यो सँगसँगै के अरे पर्यटनको क्षेत्रलाई, प्युठानमा पर्यटनको कुरा गर्दाखेरि त्यहाँको जनताले यहाँ के छ र देखाउने, फेरि पर्यटन कसरी पर्यटन हुनसक्छ, हिमाल छैन के देखाउने भनेर त्यस्तो किसिमले भन्नुहुन्थ्यो। अनि हामीले भन्थ्यौँ पर्यटन ग्रामीण पर्यटन हामीसँग जे छ त्यसैलाई पर्यटकहरूलाई वितरण गर्ने हो, हामीले बेच्ने हो। हामीसँग गाउँ छ, कति सुन्दर गाउँ छ, गाउँलाई बेच्ने हो, त्यहाँ आउँछन् 4 दिन बस्छन्, अनि आएर र बसेर र त्यहीँ बिक्री भयो। हाम्रो सामान जे छ त्यही बेच्छौँ, हाम्रा मुला उत्पादन हुन्छ भने मुला बेच्छौँ, सिन्की उत्पादन गर्छौँ सिन्की बेच्छौँ, हामीले गुन्द्री उत्पादन गर्छौँ गुन्द्री बेच्छौँ। यो सबै चिज आफ्नो आफ्नो ठाउँको एउटा नमुना के गराउन सक्छौँ त्यही चिजलाई बेच्छौँ, त्यही हो पर्यटन भनेको। ग्रामीण पर्यटनको पनि त छ नि धेरै आधार। हाम्रो त कति सुन्दर देश छ त, हाम्रो देशमा जहाँ पनि जे पनि पर्यटनको हिसाबले अगाडि लान सक्छौँ। पर्यटन भनेको खालि हिमाल मात्रै होइन भन्ने किसिमले हामीले धेरै प्रशिक्षण दियौँ, धेरै उनीहरूलाई कुकको प्रशिक्षण दियौँ, हामीले होमस्टे बनाएर त्यो सञ्चालन गर्न सिकायौँ, धेरै कुराहरू गऱ्यौँ। यो सब चिज गर्दा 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 अहिले अलिकति कन्सेप्ट बनेको छ, त्यहाँको जनताको पनि पहिलेको तुलनामा धेरै राम्रो भएको छ। तर मैले आफूले यो पर्यटनको कुरा गर्दै गर्दा म आफूले पनि के महसुस गरेँ भने यो घान्द्रुकमा अनि सिरुबारीमा त्यतिखेर हेर्न जाँदाखेरि होमस्टे कस्तो छ भनेर हेर्दाखेरि एउटा त यो गुरुङहरूको जुन एकताबद्ध किसिमको त्यो महिलाहरूको र उहाँहरूले कसरी पर्यटनको विकास गर्दै होमस्टेको कति व्यवस्थित प्रकारले गर्नुभएको थियो। फेरि एउटा प्रशिक्षण हाम्रो सानैबाट के हुन्छ भने अब छेत्री बाहुनहरू यिनीहरू अलि म ठुलो भन्ने, कसैलाई पकाएर खुवाउने, कस्तो नोकर भएको जस्तो फिल गर्ने त्यस्तो स्वभाव हुँदो रहेछ कि त्यसले गर्दा पनि होमस्टेलाई प्रमोट गराएर अगाडि लैजानलाई धेरै गाह्रो भएको कारण मैले त्यो देखेँ कि उहाँहरूको उसमा पकाएर दुई पैसा आउँछ भने किन व्यापार मानसिकता उहाँहरूको। अब हाम्रोतिरको के भने एक छाक खुवाएको पनि पाहुना राखेको एक छाक खुवाएको पनि के पैसा लिने, त्यस्तो पनि के गर्ने, गाउँमा पनि त्यस्तो गरेर चल्छ भन्ने त्यस्तो किसिमको। अब उतातिर त सानो चिज दियो भने पनि यसको पैसा लिनुपर्छ भन्ने व्यापारी मानसिकताको विकास भएको। त्यही भएर यसलाई अलिकति परिष्कृत गरेर लानुपर्छ, यो सोचको विकास गर्नुपर्छ, हाम्रो ठाउँमा जे छ त्यही नै हो हामीले बेच्ने भनेर धेरै चिज उ गर्दै जाँदाखेरि पछि केही हदसम्म राम्रो हुँदै हुँदै गएको अवस्था चाहिँ हो।
यो पर्यटनकै सन्दर्भमा कुरा गर्दाखेरि तपाईँको नेतृत्वमा एक समयमा यो ओखरकोट पर्यटन विकास समिति तपाईँले दर्ता गरेर नै सञ्चालन गर्नुभएको थियो, त्यसको गतिविधि कहाँ कसरी अगाडि बढिरहेको छ?
त्यो दर्ता गरेर हामीले धेरै अगाडि लग्यौँ। हामीले यो यहाँबाट पर्यटनकै उसलाई लिएर ओखरकोट पर्यटन ग्रामीण विकास सेवा समिति भनेर दर्ता गरेका थियौँ यहाँ। र यहीँबाट काठमाडौँबाट कृषि विज्ञहरू होइन, लोकगीतका विज्ञहरू, इतिहासका विज्ञहरू, फोटोग्राफरहरू सबैलाई लगेर र हामीले त्यहाँ अध्ययन गर्न लगाएका थियौँ। अध्ययन गरेर अनि त्यसको उसमै ओखरकोट पर्यटन भनेर ठुलो एउटा लिखित किताब पनि निकाल्यौँ र एउटा ठुलो फोटोको किताब पनि निकाल्यौँ। र त्यो सबै चिज गरेर पर्यटन बोर्डमा मैले त्यो दुइटै कुराहरू दिँदाखेरि सरकारबाट पनि हामीले त्यतिखेर 10 लाख रुपियाँ त्यो पर्यटन बोर्डमा हामीले लियौँ, त्यो समितिलाई लियौँ। लिएर त्यो कार्यक्रमहरू सब गरेर अनि त्यहाँ पर्यटन बोर्डमा बुझाउँदाखेरि यो काम तपाईँले यो 10 लाखभित्र गर्नुभयो भनेर दङ्ग पर्नु, किनभने हामी 50 लाखले पुरा गर्न सक्दैनौँ, यत्रो काम गर्नुभएछ तपाईँहरूले भनेर त्यतिखेर सहयोग पनि गर्नुभयो धेरैले। थोर थोरै पैसा दिएर पनि उहाँहरूले त्यत्रो टाइम बसेर सबै लेखेर पनि हामीले कतिपय थोरै थोरै मात्रै सामान्य सहयोग मात्रै गऱ्यौँ। नभएदेखि त उहाँहरूले त्यो तयार गरेको एकैजनाले पनि 20,000, 30,000, 50,000 यस्तो लिनुहुँदो रहेछ, तर हामीसँग लिनु भएन, मद्दतै गर्नुभएको, त्यत्रो ठुलो रकम लिनु भएन। त्यस्तो गरेर हामीले त्यो काम गऱ्यौँ। त्यो धेरै राम्रो भयो। अहिले एउटा इतिहासको रूपमै छ, त्यो फोटो पनि धेरै राम्रो छ, उच्च स्तरको छ र त्यो पर्यटनको विकासको निम्ति गरेका कार्यहरू त्यो बुकलेटमा धेरै चिजहरू छन्। त्यसले पनि एउटा आधार तयार गर्यो। आधार तयार गर्नलाई पर्यटनको क्षेत्रमा ओखरकोटमा धेरै राम्रो काम त्यो समितिले गर्दै गर्दै गयो र अहिले पनि म संरक्षक छु त्यो समितिको। अध्यक्ष अहिले तिलक जीसी हुनुहुन्छ। त्यसलाई निरन्तरता दिइरहेको अवस्था छ। अहिले पनि एउटा यो पदयात्रा टोलीलाई त्यो समितिले नै बोलाएर पुरै ठाउँमा अध्ययन गर्न भन्यो अनि लेखेर तपाईँहरूले दिनुहोस्, तपाईँहरूले के देख्नुभयो भनेर त्यो ठाउँ ठाउँमा छोडेर त्यो टिमलाई उनीहरूले लेखेको त्यो सङ्ग्रह एउटा बुकलेट पछि निक्लिँदैछ। त्यस्तो किसिमले पनि उहाँहरूलाई लिएर गयो। यो समितिले लगातार एउटा एउटा राम्रो राम्रो कामहरू गरिरहेको छ। त्यो निरन्तर रूपले अगाडि बढिरहेको अवस्था छ। साधन स्रोतको एकदम अभाव छ यो समितिलाई, कहीँबाट ऊ छैन, फेरि पनि यो समिति लागि परेको छ, गरिरहेको अवस्था छ। अहिले पनि त्यो टिमलाई पठाउने ल्याउने सबै गरेर खर्च सर्च अहिले ऋणमा छ, ऋणमा भए पनि उसले काम चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
अनि त्यहाँ त्यस तपाईँले एउटा ढाडमा रक गार्डन बनाउनु भन्ने कुरा गर्नुभएको थियो, त्यो बन्यो कि बन्दैछ के हो?
रक गार्डन, हामीले रक गार्डनको निम्ति यो गौमुखी र झिमरुक गाउँपालिका, त्यतिखेर म सांसद पनि थिएँ, मैले संसद विकास कोषबाट 50 लाख हालिदिने, 25 लाख झिमरुक गाउँपालिका, 25 लाख गौमुखी, दुईटाले गरेर 1 करोड बराबरको त्यहाँ योजना बनाएर हामीले काम राम्रो रक गार्डन बनाउने, डिपिआर तयार गरेर त्यो प्रकारको रक गार्डन बनाउने भनेर हामीले योजनाबद्ध किसिमले काम अगाडि बढाएका थियौँ। अनि डिपिआर पनि बन्यो त्यसको, अनि बनिसकेपछि पैसा पनि पार्यौँ, अनि 100 गन्तव्यमा पनि पारेका थियौँ त्यो रक गार्डनलाई। अनि त्यो सबै चिज भइसकेको थियो, तर त्यो काम चल्दै जाँदाखेरि लास्टमा पछि संसदबाट म पनि हारेँ चुनावमा। अनि पछि त्यो गाउँपालिका पनि त्यस्तै फुत्क्यो, हारेको अवस्था भयो। त्यो भइसकेपछि अहिले चाहिँ त्यसलाई जुन प्रकारले लैजाने भनेर हामीले डिपिआर गरेको थियौँ, डिपिआरको आधारमा कामहरू गर्न छोडिदिएर कसरी त्यहाँ सिँढी नहाल्ने ठाउँमा सिँढी हालिदिनु भएको छ। त्यो रक गार्डनलाई एउटा त्यो डिपिआरकै उसले एउटा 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 काम पुरा गरेको भएदेखि एसियाकै टप रक गार्डन बन्न सक्थ्यो। हामीले चण्डीगढमा देखेको रक गार्डन चुडी सुडी यस्ता टुटाफुटा जोडेर बनाएको छ है। अनि यो त ढुङ्गाको उसले कति सुन्दर, प्रकृतिले पनि त्यस्तो सुन्दर रक गार्डन बनाइदिएको छ, तर त्यसको त्यो प्रकारको विकास गर्न जसरी सोचेका थियौँ हामीले, अब त्यो ठुलो ढुङ्गा थियो एउटा, त्यसको माथि वालहरूको माथि माथि सेट गरिदिएर अनि त्यही माथि रक गार्डनमा आएकाले एक कप चिया खान माथि पुग्ने, त्यसरी वरिपरि सबै हेर्ने रकका ती ढुङ्गाहरू माथि गइसकेपछि भनेर त्यस्तो किसिमको योजना थियो। फोहोराहरूको योजना थियो, धेरै थियो डिपिआरमा, तर त्यो काम त्यसरी जान सकेको अवस्था छैन। अहिले गाउँपालिकाले पनि त्यतापट्टि ध्यान दिएको अवस्था छैन। धेरै चिजहरू अस्तव्यस्त भएको अवस्था छ। रक गार्डन जस्तो बन्न पर्ने हो त्यस्तो बनिरहेको अवस्था छैन। बजेट त हामीले हाम्रो पहलमा पनि त्यहाँ धेरै हाल्यौँ, पछि पनि हाल्यौँ कोसिस गरेर, तर बजेटको सदुपयोग चाहिँ राम्रो भएको अवस्था छैन अहिले।
अब तपाईँ अहिले प्युठानको विकासको लागि तपाईँ सांसद हुँदाखेरि तपाईँले गर्न खोजेका र पुरा नभएका त्यस्ता मुख्य मुख्य योजनाहरूलाई कुन कुन भन्नुहुन्छ?
एउटा त यो भीमगिठेको बाटो, त्यो भीमगिठेको बाटो त्रिदेशीय मार्ग भनेर हामीले नै, म आफैले नै गएर त्यो मार्गको नाम नै दर्ता गराएको यो योजना आयोगको उपाध्यक्षलाई गएर त्यतिखेर। अनि त्यो बाटोको निम्ति धेरै पहल गरियो। पहल गर्दाखेरि त्यो ब्ल्याक लिस्टमा परेको रहेछ। ब्ल्याक लिस्टमा परेपछि पनि हामीले चिठी लेखायौँ यहाँबाट, चिठी लेखाएर ओरेर इन्डियाको ठेकदार ब्ल्याक लिस्टमा परेको, अनि त्यहाँ चिठी लेखायौँ। चिठी पठाएर उताबाट जवाब पनि आयो र यहाँ मुद्दा पनि सर्वोच्चमा पनि मुद्दा दिएको। मुद्दा दिइसकेपछि सर्वोच्चले पनि काम नरोकिकन काम अगाडि बढाउँदै जानु, यो मुद्दा फैसला नहुँदासम्म काम अगाडि बढाउँदै जानु भनेर त्यो पनि आदेश दिएको अवस्था थियो। तर पछि हामी हारिसकेपछि त्यो बाटोको बारेमा कसैले मतलब गरेन। अनि त्यसले गर्दाखेरि त्यो बाटो अहिलेसम्म पिच भएर जानु ठुलो पैमानाको ठुलो रुट हो। त्यो त्रिदेशलाई नै मद्दत पुग्ने, उताबाट कोइलाबास हुँदै हुँदै प्युठान हुँदै बागलुङ हुँदै यता गुल्मीको पनि जोडिएको अवस्था थियो। त्यसरी जाने कोरोला नाकासम्म जाने त्यस्तो प्रकारको धोरपाटन हुँदै जाने त्यस्तो प्रकारको योजना धेरै विशाल योजनाले जोडेको त्रिदेशी मार्ग थियो। त्यो बाटोको महत्त्वलाई अरूले बुझ्ने किसिमले बुझिदिनु भएन, जसले गर्दाखेरि त्यो अस्तव्यस्त अवस्थामा रह्यो। त्यो पुरा गर्न नपाएकोमा चाहिँ अलिकति दुःख नै लागेको छ।
अब तपाईँ यो अर्को यो बौद्ध पुरातात्विक सहर निर्माण सम्बन्धी अभियानको पनि संयोजक हुनुहुन्छ। यो कस्तो खालको अभियान हो, यो कस्तो खालको सहर बनाउन खोज्नु भएको?
हामीले बौद्ध सहर भनेर हामीले कस्तो प्रकारको बनाउन खोजेको भने यो तिलौराकोट, लुम्बिनी अनि नवलपरासी, यसलाई यो तिनवटा ठाउँलाई लिएर बुद्धको धेरै पुराना ऊहरू उत्खनन गरेर त्यो एउटा बौद्धिक सहरकै रूपमा विकास गरेर लैजाने, त्यसलाई त्यो गुम्बासहित सहरै त्यो बुद्धकै सहरको किसिमले त्यही प्रकारको त्यतिखेरको इट्टाहरूलाई पनि त्यसै संरक्षण गरेर त्यो प्रकारको उच्च प्रकारको एउटा सहरको निर्माण गरेर लैजाउँ। यो पनि पर्यटनको हिसाबले पनि धेरै राम्रो र बुद्धलाई चिनाउने ठाउँ, बुद्ध सहर भएको अवस्था, यो सबै चिजलाई धेरै प्रमोट गर्नको निम्ति धेरै आधार तयार गर्छ। त्यो सरकारले नै गर्नुपर्ने काम हो, त्यसलाई सरकारले त्यो नजर दियोस् भनेर हामीले यो बौद्धिक सहरको निम्ति त्यहाँ अध्ययन गर्न पनि हामी गयौँ। यो टिम नै गएको थियो, टिम गएको थियो। अनि यहाँ पनि गयौँ, पुरातात्विक सहरहरूमा पनि गयौँ, अनि त्यो अफिसमा गएका थियौँ र हाम्रो कन्सेप्ट राखेका थियौँ। अनि उहाँहरूले यो राम्रो कन्सेप्ट हो भन्ने कुराहरू गर्नुभएको थियो। यसलाई कति पुरा गर्न सक्नुहुन्छ, कन्सेप्ट त धेरै राम्रो छ भन्ने कुरा गर्नुभयो। हामीले कोसिस गरिरहेका छौँ र त्यसको निम्ति एउटा गोष्ठी गर्न सोचिरहेका छौँ। अहिले विशाल प्रकारको गोष्ठी, त्यसमा भाग लिनको निम्ति विदेशहरूबाट पनि त्यो बौद्ध पुरातात्विकसम्म रहेर जो जसको इन्ट्रेस्टको विषय छ र जो जसले त्यो विषयमा केही काम गरिसक्नु भएको छ उहाँहरूलाई नै राखेर आधारपत्रहरू तयार गरेर त्यसमा छलफल गरेर लुम्बिनी, तिलौराकोट अनि नवलपरासीका त्यो बुद्धका अवशेष भएका धेरै चिजहरू जुन छन्, यो तिनटै जिल्लालाई लिएर एउटा बुद्ध सहरको रूपमा निर्माण गरेर जाँदाखेरि यो लुम्बिनीलाई झन् स्थापित गरेर जान सक्छौँ पर्यटनको हिसाबले भन्ने सोचले हामीले त्यो तयारी गर्दैछौँ। एउटा गोष्ठी गऱ्यौँ भने त्यसको विशाल अलि दायरा विशाल रूपले नै गर्ने किसिमले सोचिरहेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय सबै त्योसँग जोडिएका उसलाई त्यसमा समावेश गर्ने हाम्रो सोच छ। त्यसलाई गर्नको निम्ति हामीसँग खास अहिले टाइम नभएको हुनाले सारेका छौँ। हामीले मिति तिथि तय गरेर छिटै नै अब त्यो हिउँदसम्ममा हामीले त्यो विचार गोष्ठी गरेर लैजाने र त्यसलाई जति सक्यो बढी प्रचार गरेर लैजाने र त्यसमा सरकारको विशेष ध्यान जाओस् भन्ने किसिमले हामी अगाडि बढिरहेको अवस्था छ अहिले।
यो बौद्ध पुरातात्विक सहर भनेपछि त्यो लुम्बिनी प्रदेशमै बन्ने होला। त्यहाँको त प्रदेश सरकारको तपाईँको यो योजनाको विषयमा के छ उसको प्रतिक्रिया?
त्यो प्रदेश सरकारलाई अहिले लुम्बिनी प्रदेश सरकारले उसलाई राखेको छ, यो बौद्ध सर्किट उसलाई समावेश गरेको छ नीति कार्यक्रममा, उसलाई पनि हामीले सुझाव दिएका थियौँ। अनि त्यसले गर्दा त्यो पनि, अनि रामापिथेकसको जुन हड्डी भेटेको थियो नङ्ग्रा उहाँ ती तिनौँ खोलाको छेउमा, अनि त्यसको पनि हामीले त्यो पनि यसलाई पनि यो रामापिथेकसको पनि एउटा यही एरियामा त्यसको बारेमा पनि अध्ययन गर्ने किसिमले रामापिथेकस एउटा गार्डन हुन्छ कि के हुन्छ त्यस्तो पनि बनाउनु पर्छ भन्ने कुरा गरेका थियौँ। त्यो छुटेछ, त्यसलाई समावेश गर्छौँ भन्ने कुरा गर्नुभएको थियो।
अब हामीले यो नेपालको समसामयिक राजनीतिक विषय तपाईँसँग संक्षिप्त प्रतिक्रिया लिन चाह्यौँ। जस्तै कुलिङ पिरियडको विषयमा छ नि, यो त एक खालको अब सांसदहरूमाथि नै को गम्भीर कमजोरी कुरा देखिन्छ। अब अहिले राष्ट्रिय सभामा छ। यो कुलिङ पिरियडमा वास्तवमा जुन गल्ती कमजोरी भयो यसलाई को जवाफदेही होला र यसलाई यसको कारवाही प्रक्रिया अथवा सच्याउने प्रक्रिया के हुन्छ होला?
अब कुलिङ पिरियडमा त खास गरिकन सांसदहरूले छलफल गरिसकेर निर्णय जुन गरेको थियो त्यही निर्णयलाई नै हो सदनबाट पास गर्ने। तर त्यहाँ कमी कमजोरी के देखिन्छ भने सांसदहरूले भनेअनुसार कि सभापतिजीले पछिल्लो कपी हामीलाई दिनु भएन, पछिल्लो मिटिङ ल्याउनु भएन, एक्कासी लैजानुभयो सदनमा भन्ने कुराहरू उहाँहरूले भनिराख्नु भएको छ। त्यसमा त अब सभापतिको पनि कमजोरी त्यो कुरा हो भनेदेखि त सभापतिको पनि कमजोरी देखिन्छ। अनि फेरि जब सदनमा आइसकेपछि सांसदहरूको पनि कमी कमजोरी के देखिन्छ भने सदनमा आइसकेपछि कस्तो आएको छ त, त्यसलाई पास गर्नुभन्दा अगाडि त्यो हामीले पास गरेकै जेको त्यही आएको छ कि छैन भनेर एकचोटि अध्ययन गर्नुपर्ने हो। त्यो अध्ययन गरेर मात्रै त्यसलाई पास गर्नुपर्ने हो। त्यो पास भइसकेपछि अब एउटा अप्सन यही हो कि अब त्यसलाई सच्याउने भनेको राष्ट्रिय सभाबाट त्यसलाई फेरि सच्याएर फेरि पठाइदिन पर्छ संसदमै, प्रतिनिधि सभामा। प्रतिनिधि सभामा त्यो राष्ट्रिय सभाबाट फर्केर आयो भने फेरि यसलाई उल्टाइदिएर यसलाई फेरि खारेज गर्न सक्छ प्रतिनिधि सभाले। अहिलेसम्म चाहिँ राष्ट्रिय सभामा गएको हुनाले राष्ट्रिय सभाले सच्याएर प्रतिनिधि सभामा पठाउन सक्छ। त्यही आधार छ अब यसलाई सच्याउनको निम्ति।
यस सन्दर्भमा पछिल्लो पटक मिडियामा के आएको थियो भने अब प्रधानमन्त्रीले मुख्य सचिवसँग भेट गरेपछि कुलिङ पिरियडको विषयमा नरम हुनुभयो भन्ने सम्झना आएको थियो। त्यस्तो सम्भावना हुन सक्ला?
अब यस्तो त्यो मिडियामा आएको कुरा कति सत्य हो त्यो थाहा छैन होइन, तर त्यस्तो गर्नुभयो भने त गलत हुन्छ नि। त्यो त सांसदहरूलाई नै बाइपास गरेको कुरा भयो नि। नीति निर्माण गर्ने अधिकार त सांसदहरूको छ नि। उनीहरूले बनाएको नीतिलाई नै तोडमोड गरेर लैजानु भनेको सामान्य गल्ती होइन नि। विश्वास कसको आधारमा गर्ने त? त्यो ठाउँमा निर्णय गरिसकेर त्यो मिनी सांसद हो नि यो राज्य व्यवस्था समिति त। अनि राज्य व्यवस्था समितिमा उहाँहरूले निर्णय गरेको ठ्याक्कै उल्टाइदिएर त्यसरी ल्याएर प्रतिनिधि सभामा पास गर्नु भनेको त भयङ्कर कमजोरी हो नि। त्यो त निर्णयलाई उल्टाउने भने कसले गर्यो त्यो त छानबिन हुनैपर्छ। छानबिन भएर र सम्बन्धित दोषीलाई त्यस्तो प्रकारको ऊ चाहिँ गर्नै नहुने कमजोरी गरेको हुनाले त्यो कारबाहीको घेराभित्र त राख्नै पर्छ। त्यो कमजोरी त त्यसरी त जानै मिल्दैन। अहिले पनि त्यो सांसदहरूले नै आफ्नो अधिकारलाई त पुरा गर्न पाउनुपर्छ। त्यसले गर्दा त्यो नरम हुनुभन्दा पनि जे हो त्यो गर्न दिनुपर्छ। त्यो मिनी सांसदले पास गरेको त्यही नै पास हुन पाउनुपर्छ।
अब अलिकति भ्रष्टाचारको प्रसङ्ग जोडौँ। अब अहिलेसम्म नेपाल समाप्त नेपालको इतिहासमा पहिलोपटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको आरोप लाग्यो। अब यो कतिपयले के भन्छन् भने यो नीतिगत निर्णय मात्रै हो, यो माधव नेपालले गरेको त्यति गम्भीर कुरा होइन, नीतिगत निर्णयको आधारमा अख्तियार यसरी जान मिल्दैन भन्छन्। यो वास्तवमा कुरा के हो? माधव नेपालको कमजोरीलाई कसरी लिन सकिन्छ?
अब जहाँसम्म बाहिर आएको कुराहरूलाई हेर्दाखेरि के अरे हदभन्दा बढी जमिनलाई पतञ्जलीलाई दिएको भन्ने कुरा आयो। त्यो त व्यक्तिले दिने होइन, क्याबिनेटले दियो, तर सरकारले दिएको कुरा भयो। त्यो कमजोरी त सरकारकै भयो। त्यतिखेर त सरकार भन्ने कुरा एक्लै त हुन्न, प्रधानमन्त्री मन्त्रीहरू सबै हुन्छन्। अब त्यो उहाँहरूले निर्णय गरेर दिनु, त्यसरी सरकारी जग्गा त्यसरी कुनै एउटा संस्थालाई नदिनु पर्थ्यो, त्यो गलत नै भयो भन्ने भन्छौँ हामीले चाहिँ। अनि त्यो सँगसँगै फेरि त्यो पतञ्जलीले फेरि अन्त बेच्यो, त्यो संस्थाले लिएको जग्गा फेरि अन्तलाई बेच्नु झन् ठुलो कमजोरी भयो। त्यो पनि क्याबिनेटले निर्णय गर्यो। त्यसले गर्दाखेरि सरकारको त्यतिखेर उहाँ प्रधानमन्त्री भएको बेलामा गरेको क्रियाकलाप यो कमजोरी रह्यो भनेर भनेका छौँ। र त्यस्तो त महाकाली सन्धि पनि भयो, अप्पर कर्णाली दियो अरूलाई होइन, त्यतिखेर भएका सरकारहरूले दिएका छन् नि। त त्यो त कुनै एउटा व्यक्तिले यति भ्रष्टाचार गर्यो भनेर त अहिले माधव नेपालको कुरामा पनि यति पैसा यिनले खाए भनेर त आएको अवस्था होइन। खालि त्यो जग्गा यसरी दिएको भन्ने कुराहरू आयो। त्यतिखेर त सरकारले दियो, सरकारले दिएको क्याबिनेटले निर्णय गरेर दिएको थियो। त्यतिखेरको कमजोरी रह्यो, त्यो सरकारको कमजोरी रह्यो। तर एउटा व्यक्तिले नै यसरी सबै भ्रष्टाचार गरे भनेर यति पैसा लिए भनेर त्यसरी नआएको अवस्थामा उहाँलाई हामीले यस्तो भ्रष्टाचारी भनेर भन्न सक्दैनौँ। त्यस्तो अवस्था चाहिँ देखिँदैन। अब भोलि छानबिन भएर के आउँछ त्यो हेरौँ, तर त्यसरी चाहिँ भन्न अहिले चाहिँ मिलेन त्यो हिसाब हेर्दाखेरि।
यस सन्दर्भमा एउटा यो नीतिगत भ्रष्टाचारको कुरा आउँछ। जस्तै मिडियामा एकपटक के कुरा आयो भने यो गिरिबन्धु टी स्टेट प्रकरणमा पनि अब तत्कालीन तालुकावाला मन्त्रीहरूले नीतिगत रूपमा नै फाइदा उठाए र आर्थिक लाभ समेत लिए भन्ने कुरा आएको थियो र अहिलेसम्म पनि गिरिबन्धुको विषयलाई लिएर ओलीको आलोचना हुने गर्छ। र त्यो ओलीको त्यो कमजोरी र माधवको नेपालको यो कमजोरी बराबरै हो या के फरक छ?
बराबरै भनेर तौल्नको निम्ति त दुइटैको डकुमेन्ट्स त्यहाँ आयो र दुइटैको निचोड निक्ल्यो भनेदेखि बराबर हो कि होइन भनेर भन्न सकिन्छ। अहिले त्यो टी बन्धुको पनि त्यसरी ल्याइरहेको अवस्था छैन, झस्स उठाएका छन् तर एकुरेट यही हो भनेर सबै डकुमेन्टसँग केही पनि आएको अवस्था छैन होइन। अब माधवजीको पनि त्यति मात्रै कुरा उठाएका छन् कि उसलाई पतञ्जलीलाई दिएको जग्गा पतञ्जलीले फेरि बेच्यो भन्ने कुरा जुन आयो त्यो त क्याबिनेटले गरेको निर्णयहरू भयो। त्यसैले को कति जिम्मेवार छ त्यो त एउटा छानबिन निकायले छानबिन गरेर अगाडि आयो भने, एक्चुअल निर्णय अगाडि आयो भने बल्ल मात्रै भन्न सकिन्छ।
अब हामी अन्तर्वार्ताको अन्तिम अन्तिमतर्फ छौँ। अब तपाईँहरूले यो अब सङ्घीयताको विरुद्धमा 5 दिने काठमाडौँ केन्द्रीय आन्दोलन चलाउनु भयो, त्यसपछि फेरि एकाएक तपाईँहरूले प्रतिगमन विरोधी आन्दोलन भनेर फेरि वैशाखमा चलाउनु भयो। अब तपाईँको तात्कालिक राजनीतिक सङ्घर्ष अथवा त्यस्तै कार्यक्रम के छन्?
अहिले त बर्खा लागेको हुनाले सङ्गठनात्मक कार्यक्रमहरू छ हाम्रो। सङ्गठनलाई अलिक व्यवस्थित बनाउने, अलिकति चुस्त दुस्त बनाउने, उनीहरूको मिटिङ सँगसँगै भेला सम्मेलनहरू गर्ने, त्यसलाई अगाडि बढाउने भनेर त्यसरी हामी सङ्गठनलाई नै व्यवस्थित बनाउनेतिर अहिले लागिरहेको अवस्थाहरू छ। त्यो सँगसँगै कतिपय महँगी, भ्रष्टाचार यी कार्यक्रमहरू त नियमित रूपमा हामीले मिलाएर लैर गइरहेको अवस्थाहरू पनि छ।
तपाईँ दुई कार्यकाल सांसद रहनुभयो र त्यो दुई कार्यकालको तपाईँको अनुभव के छ? तपाईँलाई के लाग्छ, केही जनता पक्षमा गर्न सकिँदो रहेछ अथवा सकिँदो रहेनछ, तपाईँको कस्तो छ अनुभूति?
पहिलो कार्यकाल त यो संविधान घोषणाको निम्ति नै गयो, संविधान बनाउनेमै गयो, खालि त्यसैको छलफल हुँदै गऱ्यो। हामीले संविधान घोषणा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने धेरै कठिन परिस्थिति थियो, तर पनि हामीले संविधान घोषणा गऱ्यौँ। त्यही नै धेरै ठुलो सुखद कार्यकाल रह्यो। त्यो संविधान घोषणा गरेको हुनाले संविधान घोषणा गर्ने त्यो अवसर हामीलाई पनि मिल्यो। त्यो चाहिँ सुखद कार्यकाल मान्छु मैले त्यसलाई। र दोस्रो कार्यकाल म सांसद भएर आएँ प्युठानबाट प्रत्यक्ष निर्वाचन जितेर। त्यतिखेरको कार्यकालमा काम गर्नको निम्ति जनता के हो भने प्रतिनिधि सभा एउटा नीति निर्माण गर्ने थलो हो, तर हाम्रो जस्तो देशमा, नेपाल जस्तो देशमा यहाँको जनताको स्तर सबै चिजलाई हेर्दाखेरि प्रतिनिधि सभा नीति निर्माण गर्ने थलो हो अथवा त्यो नीतिको आधारमा तपाईँको कुन प्रकारको भ्यू छ त्यसको आधारमा तपाईँको एजेन्डाको आधारमा मतदान दिने त्यो प्रकारको जनता भयो भने बल्ल यो नीति निर्माण गर्ने थलो हो भनेर बुझ्दो रहेछन्। अहिले हाम्रो जस्तो देशमा के भने नीति निर्माण गर्ने थलोमा गए पनि सानो कुलोको माग हुन्छ त्यहाँ, अनि सानो एउटा प्रतीक्षालयको माग हुन्छ त्यहाँ। हो, त्यसले गर्दाखेरि जनतासँग जोड्नको निम्ति पनि त्यो नेपालको परिवेशमा नीति निर्माण गर्ने थलोलाई विकाससँग नजोडिकन सांसद अगाडि गयो भने सांसदको रूपमा रहन सक्दैन, किनभने जनतासँग जोडिनु पर्यो, जनताको जल्दो बल्दो तत्कालीन समस्या के छ त्यसलाई हेरिदिनु पर्यो। र त्यसले गर्दाखेरि जुन प्रकारले एउटा प्रतिनिधि भएर, जनताको प्रतिनिधि भएर भूमिका निर्वाह गर्नको निम्ति हामी गयौँ, जुन उत्साह बोकेर गयौँ, पार्टीले दिएका जिम्मेवारीहरू, जनताले दिएका जिम्मेवारीहरू सबैलाई काँधमा बोकेर त्यो भारी, धेरै ठुलो भारी बोकेर गयौँ र त्यो धेरै सङ्घर्ष गर्न पर्यो। त्यसमा धेरै सङ्घर्ष गर्न पर्यो। धेरै सङ्घर्ष गर्दा गर्दा पनि त्यो विकासको निम्ति एउटा सांसदले पाउनुपर्ने बजेट, उसले जनतालाई दिने जुन बजेटहरू थियो त्यसको निम्ति पनि धेरै लड्न पर्यो, धेरै गाह्रो भयो। तर जति एउटा पहुँचको आधारमा यो के अरे बजेट विनियोजन गर्ने जुन चलन छ त्यसले गर्दा पनि जति विकास गर्न सक्ने हो हामीले सकेनौँ। त्यसले गर्दाखेरि यो प्रक्रिया जुन प्रकारको अहिलेको नियमहरू छ यो नै गलत छ। अहिले पनि संसदलाई संसद जस्तो बनाउने हो भने सन्तुलित हुनु पर्यो, समानुपातिक हुनु पर्यो, अनि त्यो प्रकारले न्यायोचित किसिमले बजेटलाई वितरण गर्नु पर्यो। त्यो छैन। त्यो नहुँदासम्म कुनै पनि सांसदले एउटा सांसद मात्रै भएर उसले हो त्यहाँभित्र सङ्घर्ष गर्न सक्छ, नीतिमा गलत क्रियाकलापको विरोधमा बोल्न सक्छ, त्यो रेकर्डेड रहन्छ। भोलि नयाँ पिँढीले आएर पनि अरू अरू पिँढी पनि त आउँछन्, उनीहरूले पनि हेरेर के गलत निर्णय गरेका रहेछन्, के सही निर्णय गरेका रहेछन्, भोलि रेकर्डेड चिजहरूलाई लिएर उनीहरूले अगाडि बढाउन सक्छन्। त्यो एउटा सकारात्मक पाटो छ। तर विकासको पाटो त एकदम न्यून प्रकारको हुन्छ, एकदम न्यून प्रकारको। एउटा सांसदलाई खासै बजेट दिइँदैन, सांसदको कति पहुँच पुर्याउन सक्ने र एउटा मन्त्री जो हुन्छ, जो प्रधानमन्त्री हुन्छ, उसैको ठाउँमा बजेट जान्छ, त्यहाँ चाहियोस् नचाहियोस् तर त्यहीँ जान्छ, तर एकदम आवश्यक भएको ठाउँमा जाँदैन। त्यसरी एकदम असन्तुलित प्रकारको बजेट विनियोजनहरू छ जसले काम गर्नलाई सहज छैन। फेरि सांसदहरू पनि सांसदको मतगणना हुन्छ त्यहाँ, हरेक सही चिजलाई पास गर्नको निम्ति पनि बहुमत चाहिन्छ। अब हाम्रो जस्तो देशमा अब हाम्रो पार्टीको हिसाबले हेर्दाखेरि हामी एउटा कहिले तिनवटा तिन तिनजना हुँदा त अलि बल थियो, एक्लै पनि धेरै सङ्घर्ष गऱ्यौँ, एक्लै हुँदा पनि अहिले पनि एक्लै हुनुहुन्छ, एउटा मात्रै प्रतिनिधि हुनुहुन्छ, प्रदेशमा नि एउटा हुनुहुन्छ, सङ्घमा एउटा हुनुहुन्छ, हाम्रो चित्रबाजी प्रदेशमा तारा छेत्री। त्यसरी एक्ला एक्लै हुँदाखेरि गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ, किनभने म आफै एक्लै सङ्घर्ष गरेर त्यहाँ आएको। उत्तिखेर आउँछ बजेटहरू, उत्तिखेर निर्णय दिनपर्छ, उत्तिखेर बोल्नपर्छ, लाइन विपरीत बोल्नु हुँदैन, लाइनलाई लिएर बोल्न पर्यो, अनि उतिखेर संशोधन हाल्न पर्छ। धेरै अप्ठ्याराहरू थिए र त्यो अप्ठ्याराहरूलाई त बरु चिर्न सफल भइयो, तर विकासको कडीलाई चाहिँ जोड्न अलि परिष्कृत प्रकारले लैजान चाहिँ नसकेको अवस्था हो। त्यो हरेक संसदलाई गाह्रै छ अहिले हेर्दाखेरि। त्यो पहुँचको आधारमा, सरकारमा भएको आधारमा कुन कुन मन्त्रीहरू छन् त्यसका आधारमा ती बजेटहरूलाई विनियोजन गर्छन्। असन्तुलित बजेट विनियोजन जुन तरिका छ त्यो नै गलत हो। त्यो अनुभव चाहिँ तितो अनुभव छ मैले दुई दुईचोटि सांसद हुँदाखेरि।
अन्तमा युगदर्शन मार्फत भन्नुपर्ने कुरा के छन्?
युगदर्शन धेरै राम्रो यो च्यानल, यसले जनताको जल्दो बल्दो विषयहरूलाई तत्कालीन रूपमा अगाडि ल्याउँछ, एउटा विश्वासिलो च्यानल। र यसले राजनीतिक रूपले पनि सही गलत जे हो एकदम फ्याक्ट किसिमले राख्ने जुन हिम्मत आँट साथ यो अगाडि बढेको छ, त्यसको निम्ति शुभकामना दिन्छु। र यो युगदर्शन च्यानल अझै यो युगदर्शन च्यानलको सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र यसलाई अझै परिष्कृत गराउँदै अझै अगाडि जान सफल होस् र न्यायको आवाज सधैँ बुलन्द गरेर अगाडि लैजान सफल रहोस् यो युगदर्शन, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, महत्त्वपूर्ण समय दिनु यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।